नमस्कार दर्शकवृन्दहरू, फेरि पनि म आइसकेको छु अर्को एउटा नयाँ अनि ताजा खबर लिएर। यदि अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामी तपाईँले खोजेको र रोजेको अनि चाहेको भिडियो लिएर आउनेछौँ। दर्शकवृन्दहरू, रबि लामिछानेले आज भर्खर भनेका छन् कि आजबाट मलाई काम गर्न दिनुहोस्, म काम गर्न आएको हुँ र मलाई काम गर्न दिनुहोस्। हाम्रो भेट समारोहमा मात्र होइन, तपाईँको समस्या बुझ्न म तपाईँको घर दैलोमा आउनेछु। दर्शकवृन्द, अर्को एउटा महत्त्वपूर्ण जानकारी त के छ भने रबि लामिछाने दुईवटा बाकस राख्ने भएका छन्। उनीहरूले भनेका छन् कि आजबाट दुईवटा बाकस राख्नेछु। एउटा बाकसमा तपाईँले त्यहाँ भएको भ्रष्टाचार, अनियमितता भएको बारेमा मलाई खबर गर्नुहुनेछ र नाम भने गोप्य हुनेछ, तपाईँलाई कुनै डर हुने छैन। र अर्को बाकसमा हुनेछ तपाईँले भोग्नुभएका समस्याको बारेमा र तपाईँले कसैले विभेद गर्यो भने, कसैले समस्या गर्यो र कसैले तपाईँको पैसा खाइदियो, कसैले तपाईँलाई थिचोमिचोमा पार्यो इत्यादि समस्या भए तपाईँले आफ्नो समस्या त्यो बाकसमा राख्न सक्नुहुनेछ भनेर पनि रबि लामिछानेले आज जानकारी गराएका छन्। उनी भन्छन् कि म तपाईँको एक एक समस्या केलाएर समाधान गर्ने प्रयास गर्नेछु। म चितवनको घर घरमा पुग्न चाहन्छु। तपाईँको समस्या नै मेरो समस्या हो। म तपाईँको नोकर हो, मालिक तपाईँहरू हो। तपाईँ जे काम लगाउनुहुन्छ म त्यही काम गर्नेछु। भ्रष्टाचार गर्ने एकजनालाई पनि नछोड्ने अडान पनि लिएका छन्। म एउटा एउटा मतको कदर गर्नेछु। म कदापि खेर जान दिने छैन। तपाईँले यति धेरै मत दिनुभएको छ कि यो नै मेरो लागि पर्याप्त खुसी हो। अब तपाईँको खुसीका लागि म सधैँ काम गर्नेछु। अहिलेसम्म नेताको मात्र जित भएको थियो, तर यसपालि साँच्चीकै नेपाली जनताको जित हो। यसको कदर म अवश्य नै गर्नेछु। म कुनै तपाईँहरूलाई धोका दिने छैन। म आफू काम गरेर देखाउनेछु। मलाई काम गर्न दिनुहोस्। म अरूले जस्तो भाषण छाड्ने छैन। म भाषण गर्नेछु तपाईँको कामको लागि अनि तपाईँको चाहनाको लागि। रबि लामिछानेले भनेका छन् कि म आजैबाट हाजिर गर्नेछु र सबैलाई हाजिर गराउन पनि लगाउनेछु। म सबैसँग मिलेर देश विकास निर्माण, देश निर्माण गर्ने कार्यमा प्रयास हुनेछु पनि भनेर पनि जानकारी गराएका छन्। दर्शकवृन्दहरू, तपाईँले रबि लामिछानेले भनेको कुरा कस्तो लाग्यो? तपाईँले यदि मनपर्छ भने अथवा यही सही भनेका हुन् भने आफ्नो भनाइ कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। ओके दर्शकवृन्दहरू, हामी फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।